Welcome to Amita vlog. हजुरहरूलाई स्वागत छ। हजुर सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु र म साथीहरू, हाम्रो घरतिर त एकदम हिजो बेलुकादेखिबाट साथीहरू झरी परिरह। तपाईँको घरतिर चाहिँ कतिको झरी परेछ? हाम्रो घरतिर चाहिँ हिजो कति बजी थियो राति, त्यो 10-11 बजीदेखिबाट चाहिँ बस पानी पऱ्यो, लास्ट पानी पऱ्यो साथीहरू। र फाइनली हाम्रो चाहिँ रोपाइ सकियो साथीहरू, देख्न सक्नुहुन्छ सबै यहाँदेखिबाट यहाँसम्म चाहिँ पुरै पुरै रोपाइ सकिसक्यो, देख्न सक्नुहुन्छ। र अब चाहिँ यसरी नै पानी पऱ्यो भने त 4-5 दिनपछि त यहाँको पनि रोपाइ सकिन्छ होला सबै। हाम्रो चाहिँ पुरै रोपेर सकिसक्यौँ। हामीले चाहिँ यहाँ पानी धेरै भएर मोटर नचलाएको हो, देख्न सक्नुहुन्छ। यति चाहिँ हाम्रो चाहिँ कति धेरै बिउ रहेर उताको आन्टीले रोप्न आउनुभएको थियो अरे, अनि त्यही आन्टी चाहिँ बिउ लिएर जानुभयो अरे। यति चाहिँ पछि थप्नको लागि राखेको। अनि सबै देख्न सक्नुहुन्छ हाम्रो त पुरा सब रोपाइ सकिसक्यो। र यसरी नै 4-5 दिन पानी आयो भने त यतातिर पनि सब रोपेर भ्याइसकिन्छ। यतातिर त पानी आयो भने त एकदम छिटो बारीमा पानी भरिँदो रहेछ कि। हाम्रोमा यतातिर चाहिँ के भन्दा एकदम सुक्खा टाढी पानी आयो नि यसरी पानी भरेर बारीमा चाहिँ बस्दैन। अनि यहाँ चाहिँ अलिअलि पानी आउने बित्तिकै पुरै बारीमा पानी भरेर जाँदैन, सुक्दो रहेछ चाँडै। यो गयो जस्तो भएको। र देख्न सक्नुहुन्छ हाम्रो बाख्राहरू यसरी पानी परिरह्यो भने त हाम्रो त बिजोकै हुन्छ बिचरा गाई बाख्राहरूलाई चाहिँ। अघि भर्खर बाख्रा सारेको यहाँ बाहिर सार्थ्यौँ नि त, अनि अहिले त पानी परेर चाहिँ बस्न मान्दैन नि त बाख्राहरू, त्यही भएर हामी चाहिँ वहाँभित्र सारिदिएको। बाख्राहरूको चाहिँ बिजोकै छ, पानी परे त ठिकै नै हो, शीतल पनि हुन्छ। तर हामी गाईबस्तुहरू भएको मान्छेलाई चाहिँ साह्रै गाह्रो, हामीलाई पनि गाह्रो, गाईबस्तुलाई पनि गाह्रो। पानी पऱ्यो भने चाहिँ जम्मा दुई मुठा साथीहरू देख्न सक्नुहुन्छ। आज बाबु मम्मीहरू घाँस काट्न जान्छु भन्नुभएको थियो, अब पानी परेर जान पाउनु भएन, सायद दिउँसो जानुहुन्छ होला है। हाम्रा घरका डनहरू दुईवटा देख्न सक्नुहुन्छ। अनि यस्ता यस्ता भएपछि यिनीहरूले कम खान्छन्, खानाभन्दा पनि धेरै चाहिँ यसरी निकालेर फाल्छ कि कति गाह्रो हुन्छ मान्छेलाई काटेर ल्याउनलाई। होइन यसरी छरिदिन्छ कि साथीहरू, यसरी छरिदिएपछि त नि हुन्छ त नि। अनि त्यसै जालमा हालिदियो, जालमा हालेपछि अनि आधी खाने आधी फाल्ने काम गर्छन्। हाम्रो चाहिँ फाइनली रोपेर चाहिँ भ्याइसक्यो र बिउ पनि मस्ती धेरै रहेको थियो। अनि उताको आन्टीले चाहिँ लिएर जानुभयो अरे बिउ। अनि बिउ चाहिँ अलिकति 4-5वटा मुठा चाहिँ पछि हामीले थप्नको लागि मम्मीले राख्नुभएको छ। र मेरो चाहिँ काम भर्खर डायरी गराएर मैले चाहिँ क्यान पनि धोएन, चियाको भाँडा पनि माझेन, अब माझ्नु हो यो काम म गर्नु छ, भाँडा माझ्नु छ। भाँडा माझिसकेपछि चाहिँ एकछिन चाहिँ बस्नु पऱ्यो। आयो लास्टै पानी परेर, कहिले पानी नपर्दाको टेन्सन, कहिले परेर टेन्सन, मान्छेलाई पनि के गर्नु हो, केही गरी सुक्दैन। हाम्रो यतातिर त सब बाँझै छ, सबले आठा गाल्ला गर्दैछन् साथीहरू, देख्न सक्नुहुन्छ। यो यसरी नै आज र भोलि पानी आयो भने त यतातिरको त सब रोपेर पुरै भ्याइन्छ। हाम्रो त फाइनली रोपेर सकियो। हामी त अब ढुक्क रोपेर अब एकैचोटि अब गोड्ने बेलामा मात्रै हो बारीमा पस्ने भन्ने हाम्रो काम। फेरि पनि पानी परिसकेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ कपडा उठाएर आएको, टक्क लगाएर एकै ठाउँमा मिसाएर बाबाको मम्मीको मेरो कपडा उठाएर आउँदैछु। फेरि पानी पऱ्यो हौ यतातिर त, छ्या कति पानी परेको हो भनेर भन्दिनँ म। पानी त मजाले परोस् कि है, कस्तो शीतल हुनु, तर के गर्नु, पानी चाहिँ अलिक धेरै नै पऱ्यो भने चाहिँ गाईबस्तु भएको ठाउँमा चाहिँ गाह्रो हुने हो साथीहरू है। होइन भने त ठिकै छ, अँधेरो भयो कि क्या हो, अँधेरो भयो पानी परेर। म यहाँ कपडा उठाएर आउँदैछु र म चाहिँ भर्खरै बजारबाट आएको हो साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ भर्खर दोकानबाट आएको हो र देख्न सक्नुहुन्छ हाम्रो मौसम ठ्यान ठ्यान देख्न सक्नुहुन्छ मौसम। पानी त मस्त पऱ्यो। हाम्रो फुल हेर्नु, ओइ होइ होइ भाइ, दामी देखिया, दामी फुल त मस्त देखिया, मस्त। कुकुर पनि डेन्जर भुक्या। लास्ट अब स्याल कराउने बेला हुन लाग्यो हाम्रो घरतिर त, खतरा स्याल कराउँछ खतरा हाम्रो घरकोतिर। यतातिर त लास्ट स्याल कराउँछ भने जङ्गल नजिक भएर हो कि भन्ने फेरि त्यो चाहिँ होइन, तर मैयालाई हेर्नु, हाम्रो मैयालाई, ओहो हो भाइ क्या बात है। आज त के हो, घर त छोडेर गएनस् क्या हो? यसलाई केही केही चिज साथीहरू, यसलाई मासु पकाएको चाहिँ यस्तो छिटो, यति छिटो, यति छिटो यसले थाहा पाउँछ, घर छोडेर कहीँ जाँदैन। जब मासु पाकेको हुन्छ घरमा, अनि नत्र भने दिनभरि त आज कहाँ गएको थिइस्? हँ, कि तँलाई कुन चाहिँले पिट्यो हो? हो तँलाई कसैले पिट्या हो? बडो ज्ञानी भएर बस्यास् त, हाँ भन् त बडो ज्ञानी भएर बस्यास् त आज त। ए भएन त ज्ञानी, आमामामा, ज्ञानी भएन रे, ज्ञानी भएन रे। ल फाइनली हाम्रो मौसम चाहिँ यस्ता अब देखिरहेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ खेत रोपेर फाइनली सकिसक्यो, त्यो त भनिरहनु परेन साथीहरू है। खेत चाहिँ पुरा रोपेर सकिसक्यो हाम्रो, खुसी छ हाम्रो। मैजारो भएछ, मैजारो मैजारो। मासु त साँच्ची नै मासु भन्ने थिएँ, तर होइन, सोयाबिन आलु, सोयाबिन। केही छैन हौ फ्रिजमा पनि केही छैन हौ खानाको लागि। भोक लागेको थियो, अब माम खाने हो, एकैचोटि माम खाने हो। होइन रहेछ, ओए ओए मासु त होइन रहेछ। आइ कति हाँस्नु र मासु जस्तै बासाइरहेको थियो साथीहरू, तर लास्टमा होइन रहेछ, सोयाबिन आलु रहेछ। यो त यस्तो, यो पनि आज झुक्किए जस्तो छ। यो हो त झुक्किस्, त झुक्किस् आज। फाइनली साथीहरू यो पनि झुक्कियो म जसरी नै। ल साथीहरू अहिलेलाई यति नै, भोलि फेरि अर्को भिडियोमा भेटौँला। हाम्रो चाहिँ यतातिर बजिसक्यो 7 बजेर 6 मिनट गइसक्यो साथीहरू, रात भइसक्यो। अब हाम्रो खानुपर्ने हुन्छ भात। बाई।